खान थाल्यौँ, खुवाइकन खाइकन सिद्धिसक्यो त। Hello everyone, welcome back to my YouTube channel, new day new vlog। हजुरहरूलाई दिपाको च्यानलमा स्वागत छ। आज चाहिँ के भन्दाखेरि आज बाउखुम्नी आउँछ नि त, अनि आज चाहिँ दिपिका र म यहीँ नजिकैको वृद्धाश्रम जान लागेका छौँ। पानी परेर मौसम हेरौँ, भ्लगर भन्दै खिचाउँदै गएँ। अब यहाँनिर पसलमा चाहिँ दुध नपाइने रहेछ। अब हामी चुचोला गएर दुधहरू यताउति सामानहरू किनेर अनि बुवा आमा भट्टामा हामी जान लागेको छौँ। पानी परेर चाहिँ पुरै ध्वस्तै छ क्या। अब यस्तो भइरहने मौसम हेरौँ न, कालो है पानी परेर। अब हामी यहाँनिर केही पाएन भने जस्तै चुची खोला जान्छौँ, अनि चुची खोलामा गएर केही सामानहरू किनेर अनि मात्र जान्छौँ। केही पनि पाउँदैन कि, रोड पनि खाली खाली छ। केहीमा जाउँ, चुची खोलाबाट चाहिँ केही न केही पाउँछ नि त, अनि त्यसपछि चाहिँ जान्छौँ। अब चाहिँ हामी चुची खोला आइपुग्यौँ। अब हामी यहाँ दुध सुध किनेर अनि निस्किनु पर्ने हुन्छ साथीहरू। पानी पर्छ क्या हो है। हामीले चाहिँ पसलमा चाहिँ दुधै पाएनौँ कि। अब हामी यहाँ डेरी नै गइरहेछौँ। अब डेरीमा गएर अनि दुधहरू डेरीमै पायो भने त डेरीमा त पाउनु पर्ने हो। अब हामीले चाहिँ सामानहरू सबै किन्यौँ। अब हिँड्नलाई गाडी पाएनौँ कि। अब एकैछिन माथिसम्म हेर्छौँ अनि जे आउँछ त्यसमा चढेर चाहिँ अब हामी माथि एकैचोटि अब हामी बुवा आमा भट्टामा गएपछि भेटौँला। यो चाहिँ आश्रम अगाडि आइपुगिसक्यौँ। नमस्ते आमा।
उतापट्टिको बठान हुनुहुन्छ एकजना आमाजी। अरू कोही कता कता मन्दिर तीर्थ दिनु।
घर हेटौडा।
हेटौँडा।
यहाँ तपाईँहरू भट्टा आएको क्या?
ए भयो।
जम्मा दुईजना मात्र हुनुहुन्छ तपाईँहरू यहाँ बस्ने?
दुईजना भने एउटा ऊ त्यहाँ छ उतापट्टि।
यहाँ बस्ने चाहिँ तपाईँहरू दुईजना हो?
यहाँ बस्ने दुईजना मात्रै बस्छ कि म एकजना उतापट्टिको एकजना आमाजी। अनि ऊ त्यहाँ गाई दुहुन जाने चाहिँ गाई स्याहार सुसार गर्ने त्यो भाँडाहरू माझ्ने चाहिँ त्यहाँ। म चाहिँ बिहान उठेर यहाँ मन्दिर बढार्ने, भित्र मन्दिर के भित्र बढार्ने, तुलसी गर्ने। अनि त्यहाँ जल हुन्छ, त्यो जल जलको उहाँ छेडा पानी पनि तपाईँहरू ल्याएर त्यो गर्ने। म चाहिँ त्यहाँबाट यही आश्रममा बसिहालेको नि, घर नभएर कि घरको
तपाईँ कति भयो यहाँ बस्न थाल्नु भएको?
यहाँ बसेको त त्यो एकपटक त्यो पैसाका ठुलो भैँचालो भयो नि। हो, त्यो भैँचालोभन्दा 6-7 महिना अगाडि आएको। अनि उतिबाट आमाजी दुधुरी गर्ने आमाजी।
जम्मा यहाँ तिनजना बस्नुहुन्छ तपाईँहरू चाहिँ?
अनि यहाँ आश्रममा बस्ने वृद्ध चाहिँ त्यो एकजना उतापट्टि बस्ने आमाजी एकजना, मैले दुईजना। अनि यहाँबाट दुईजना, ऊ त्यो यहाँको तिनजना।
अनि अर्को ल्याएको।
अनि नखाने खाने खानेहरूलाई दिनु न है।
भइहाल्छ।
अब एउटा भक्तहरूले ल्याएको, अब यहाँ चलाउनु भन्ने भयो।
कतिजना आमाहरू?
यो दुई आमा, अर्को बा छ, अर्को बा। तपाईँहरूकै लागि भनेर ल्याइदिएको।
बुवा हुनुहुँदो रहेछ, आमा अलिक बुढी हुनुहुँदो रहेछ के। निस्किन लागेको, यहाँको अङ्कलले तीर्थ प्रसाद खाएर जानु भन्नुभयो। अब यहाँ एकछिन प्रसाद सर्साद खान्छौँ अनि हामी यहाँबाट निस्किन्छौँ।
फेरि खानु आयो शिरमा लगाउनु भयो तपाईँ न पहिला आयो हुन्छ फलिदिनु ल।
एउटा भए हुन्छ।
एउटा खानु धेरै खाइदिनु।
गयौँ ल हामी, राम्रोसँग बस्नु है। गयौँ चाहिँ अब यहाँबाट निस्क्यौँ। दिपिका अब कहाँ जाने? प्रसाद दिनुभयो।
चालक
सडक जाने हो अब हामी, सडक पार जाने हो र?
जाने।
खोइ के गर्ने? ल सडक पार जाउँ। हेर्नु गाइस, पानी पर्न लागेर कस्तो बवाल भएको छ है। अब हामी पनि यसो खाजासाजा खान्छौँ अनि निस्किन्छौँ। खाजा चाहिँ के खाने हो? यहाँ माथि सालक पार्क जान्छु भन्छ यो, नगई नि हुँदैन। अब यसलाई जानै पर्ने भयो कि, अब जाने के हो भनेर।
एकछिन जाऊँ।
अन्त हिँड्न नि कस्तो कस्तो भइसक्यो। हामीले के देख्यौँ? यसको नाम के रे?
स्याल।
स्याल होइन के, गइहाल्यो नि। माछा
दबेल छ कि बँदेल बँदेल।
निराको त देखिरहेको के। उफ, जङ्गलै जङ्गल छ। हामी खाजा खानको लागि भनेर आएको। त्यो उतै छ आइपुग्ने ठाउँ। केटी यसले गरेर हो क्या हिँड्नु परेको त, तैँले गरेर हिँड्नु पऱ्यो हो कि होइन?
जाउँ कसले भन्यो?
हँ,
जाउँ कसले भन्यो फेरि?
जाउँ त मैले भने हो, तर मैले त यहाँ जाउँ भने होइन। भित्र छिर्न मन छ, तर यतिखेर छिर्नै छिरिन। हो थाक्यो साथीहरू, थाक्यो। बल्ल आइपुग्यो कि, देखेर नि आनन्द लाग्यो। गाडी किन नचढेको नभन्नु होला, किनकि उहाँ तल, त्यहाँ तलबाट यहाँसम्म आउने गाडी पाइँदैन, त्यही भएर नचढेको हो। पाउने भए भए चढ्थेँ। हामीले चाहिँ सेकुवा खान थाल्यौँ। यहाँको सेकुवा यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ नि, म त पल्केको छु पहिला खाएर। ए अङ्कल मिठो हुन्छ है यहाँको अङ्कल। तर होइन कि साँच्चीकै कस्तो मिठो हुन्छ क्या यहाँको। एकपल्ट खाएको छैन अहिलेसम्म, एकपल्ट खाएकै छैन अहिलेसम्म। यहाँ के मैले आएर खानुहुन्छ, तर मिठो हुन्छ नि यहाँ चाहिँ। खुवाइकन खाइकन सिद्धिसक्यो, तर भिडियो बनाउनु बिर्सेछु क्या। मिठो लाग्यो?
एकदम।
मिठो मिठो लाग्यो, दामी साथीहरू।
त्यो नानीहरूकै ग्रुप होला भन्ने छैन, तिम्रै